दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, विमानस्थलमा दुर्गा प्रसाईले यो के गरे, प्रहरीले च्याप्पै समातेर लग्यो बाट। दर्शकवृन्द, मेडिकल व्यवस्था तथा नयाँ राजावादी पार्टी खोल्ने तयारीमा लागेको दुर्गा प्रसाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आन्तरिक टर्मिनल क्षेत्रमा कार्यक्रम गर्न खोजेको पाइएको छ। यस्तो तयारीपछि प्रहरीले हस्तक्षेप गर्दै कार्यक्रम हुन नदिएको हो। निषेधित क्षेत्रमा पूर्व स्वीकृति बिना पोस्टरसहित कार्यक्रम तयारी गरेको पाइएको जिल्ला प्रहरी परिसर काठमाडौँ एसपी पवन भट्टराईले बताएका छन्। पोस्टर राखेर कार्यक्रम गर्ने तयारी गर्नुभएको रहेछ, हामीले रोकेका छौँ, उनले भने। झापाबाट काठमाडौँ फर्किएका प्रसाईले नारी बचाउ महाअभियानको ब्यानर त्रिपुरेश्वर आत्मदाह गरेको गणेश नेपालीको विषयमा सम्बोधन गर्ने कार्यक्रम तय गरेको र त्यसका लागि अभियन्ताहरूलाई आन्तरिक टर्मिनल उपस्थित हुन आह्वान समेत गरेका थिए। दर्शकवृन्द, प्रहरीले कार्यक्रम रोक लगाएर प्रसाईले भक्तपुर स्थित उनको निवासमा पुर्याएर छाडिएको प्रहरीले जनाएको छ। प्रसाई यसअघि पटक पटक सार्वजनिक शान्ति विरुद्ध कसुरमा पक्राउ पर्दै छुट्दै आएका थिए। जेनजी आन्दोलनपछि मात्र उनी 6 पटक पक्राउ परिसकेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, माइती घरमा भयङ्कर प्रदर्शन, गणेश नेपाली र सुकुम्बासीको प्रकरणले तात्दै माइतीघर मण्डल। दर्शकवृन्द, बालेन्द्र शाह नेतृत्व सरकार विरोधमा बिस्तारै आन्दोलन सुरु हुन थालेको छ। विगतमा दैनिक जसो काठमाडौँ माइतीघर हुने गरेको प्रचण्ड शाह प्रधानमन्त्री भएपछि घटना थालेका थिए। 2083 वैशाख 12 देखि सरकारले काठमाडौँको थापाथली, गैरीगाउँ र जडीबुटी स्थित मनोहरा खोला किनारको बस्ती खाली गराउने निर्णय गर्दा कोही सडकमा निस्किएनन्। यसैका दिनहरू सुकुम्बासी बस्तीमा डोजर पठाउँदै सुरक्षाकर्मी र सुकुम्बासीको बीचमा डरलाग्दो मुठभेड हुने गरेको थियो। दर्शकवृन्द, त्रिपुरेश्वर मुखको सोरु गाउँपालिका वडा नम्बर 6 घर भएका गणेश नेपालीले मोटरसाइकल व्हिल लक गरेको विषयमा विवाद हुँदा आफैलाई आगो लगाए। असार 25 गते आफैले आगो लगाएका गणेशको भोलिपल्ट मृत्यु भएको थियो। सो घटनापछि आन्दोलन स्थायी थलो माइतीघर पुनः प्रदर्शन सुरु भएको छ। गणेश नेपालीको परिवारसँग सरकारले लगातार छलफल गरिरहेको भए पनि निकास निस्केको छैन। काठमाडौँ प्रमुख जिल्ला अधिकारी ईश्वर राज पौडेलले छलफलको संयोजन गरेका छन्। गणेश परिवार, आफन्त र मुगुवासीहरू माइतीघरमा लगातार प्रदर्शन गरिरहेका छन्। परिवार, आफन्तले सङ्घ संस्थाहरूले पनि प्रदर्शनमा साथ दिइरहेका छन्। गणेश नेपालीको मृत्युको विषयलाई लिएर जनपक्षीय ट्रेड युनियन अध्यक्ष कुमार घतानी नेतृत्वको 30 जनाभन्दा बढी मानिस भेला भएर शनिबार पनि प्रदर्शन गरेका थिए। दर्शकवृन्द, जिल्ला प्रहरी परिसर काठमाडौँ एकजना अधिकृत अनुसार मध्याह्न 1 बजे 35 मिनट सुरु भएको प्रदर्शन साँझसम्म रोकिएको थिएन। नेपाली काङ्ग्रेस प्रतिनिधि सभा निर्वाचित सांसद खड्गबहादुर शाहीले संसदमा गणेश नेपाली घटनाबारे प्रश्न उठाएका थिए। उनले सम्पूर्ण मुगुवासीले सो घटनाको विरुद्ध प्रदर्शन गर्न आग्रह गरेका छन्। सरकार विरुद्ध सुकुम्बासीहरू पनि आन्दोलन मोर्चा सुरु गरेका छन्। आइतबार मध्याह्न 12 बजेदेखि संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको सह अध्यक्ष नारायण परियार परिश्रमीको नेतृत्वमा किर्तिपुर होल्डिङ सेन्टरको विषयलाई लिएर माइतीघर विरोध प्रदर्शन सुरु भएको छ। प्रदर्शनमा 60 जनाभन्दा बढी प्रदर्शनकारी रहेको जिल्ला प्रहरी परिसर काठमाडौँ एकजना अधिकृतले बताएका छन्। सुकुम्बासीलाई राखेको किर्तिपुर होल्डिङ सेन्टर पनि शनिबार प्रहरी र जेनजी पुस्ता युवाहरूको बीचमा धक्का मुक्की भएको थियो। शुक्रबार राति बागमती बाढी होल्डिङ सेन्टरमा पसेर सुकुम्बासीहरू बिचल्लीमा परेको पछि युवाहरू शनिबार किर्तिपुर पुगेर सरकारी व्यवस्थापनमाथि प्रश्न उठाएका थिए। प्रश्न उठाउनेलाई प्रहरीले नियन्त्रणमा लिएर साँझ रिहा गरेको थियो। दर्शकवृन्द, किर्तिपुर प्रहरीसँग विवाद गरेको आरोपमा मस्जिद अन्सारी, महेन्द्र खड्का र सरिस्मा थापालाई नियन्त्रणमा लिएर छाडिएको जिल्ला प्रहरी परिसर काठमाडौँ एसपी पवन भट्टराईले बताएका छन्। दर्शकवृन्द, पक्राउ पर्ने क्रममा मस्जिद अन्सारी घाइते भएका थिए। आँखामा चोट देखिएपछि प्रहरीले उनलाई त्रिवि शिक्षण अस्पताल लगेर उपचार गराएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। रविको निर्देशन नमाने बालेन शाह प्रधानमन्त्रीबाट आउट हुने, बालेन समूहले दियो सकिने चेतावनीबाट। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र शक्ति सञ्चालनलाई लिएर ठूलो कानुनी र राजनीतिक परिवर्तन भएको छ। राजसभाको संसद विधान सार्वजनिक भएसँगै पार्टी सभापतिले संसदीय दलमाथि थप शक्तिशाली अधिकार दिएको छ। नयाँ व्यवस्था अनुसार पार्टी सभापति रवि लामिछाने समय समयमा दिने नीतिगत मार्गनिर्देशन संसदीय दल, दलका नेता र सांसदले अनिवार्य रूपमा पालना गर्नुपर्ने छ। यदि सभापतिको निर्देशन अवज्ञा गरेमा वा पार्टीको नीति विपरीत काम गरेमा संसदीय दलका नेता तथा सांसदहरूमाथि कडा कारबाही प्रक्रिया अगाडि बढाइन्छ। विधानको दफा 68(1) न निर्देशन पालन नगरे पदमुक्त गर्न सकिनेछ। संसद विधानको दफा 68(1) नमा संसदीय दलको नेताले पदमुक्त गर्ने सम्बन्धी कडा व्यवस्था राखिएको छ। निर्देशन पालन अनिवार्य। संसदीय दलका नेता र सांसदले सभापतिले संसदमा पार्टीको नीति र निर्णय कार्यान्वयनका लागि आवश्यक ठानेर दिएको नीतिगत मार्ग निर्देशन अक्षरश पालन गर्नु अनिवार्य कर्तव्य हुनेछ। अवज्ञा गरे पदमुक्त। विधानको दफा 68(1) न को व्यवस्था अनुसार सभापतिको निर्देशन पालन नगरे खण्डमा संसदीय दलको नेतालाई समेत पदमुक्त गर्न सकिनेछ। संसदीय दलमाथि सभापतिको पूर्ण लगाम। विधानले सभापतिलाई संसदीय दलसँग सिधै समन्वय गर्ने तथा संसद पार्टीको मुख्य एजेन्डा र निर्णयहरू कार्यान्वयन गराउनका लागि आवश्यक निर्देशन दिने पूर्ण अधिकार सुम्पेको छ। यो व्यवस्था लागू भएसँगै संसदीय दलका नेता वा सांसदले पार्टी हित र सभापति दृष्टिकोण विपरीत स्वतन्त्र निर्णय लिन पाउने छैनन्। यस वैधानिक व्यवस्था सार्वजनिक भएसँगै राजनीतिक वृत्तमा राजसभाले संसदीय दलमाथि सभापतिको पकड बलियो बनाउन कडा रूपमा शक्ति केन्द्रीकृत गरेको विश्लेषण पनि गर्न थालिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। केटी भएकै कारण जहिले डरमा बाँचिरहेको हुन्छु, आज के हुन्छ र कसले के गर्छ भन्ने चिन्ता सधैँ मनमा रहिरहन्छ। सार्वजनिक यातायात दैनिक घर र कार्यालय आउजाउ गर्ने काठमाडौँ थानकोट एक युवतीले 2 दिन अघिको फेसबुकमा पोखेको पीडा हो। ती युवतीका अनुसार केही दिन अघि मात्रै साँझ घर फर्किने बेला खचाखच भरिएको बसमा एक व्यक्तिले उनलाई यौन दुर्व्यवहार गरेपछि बाध्य भएर फेसबुकमा पीडा पोखेकी हुन्। जबकि उनको दुर्व्यवहार गर्ने युवक विरुद्ध तत्काल प्रतिवाद गरे पनि यात्रुको भिडमा उनी एक्लै भइन्। बसमा भएको भिडले उनको पीडा सुन्नै चाहेन। यात्रुहरूको मौनता देखेर उनी आफै निरीह भई अन्यत्र गएर बसिन्। तर यो पीडा उनले पहिलोपटक भएको भने थिएन। यस्तो परिस्थिति मैले धेरै पटक भोगिसकेको छु, अझै कति भोग्नुपर्ने उनले फेसबुक स्ट्याटसमा थप लेखेकी छन्। तर यहाँ कसलाई के मतलब, सहरकै सार्वजनिक यातायातमा पनि यौन दुर्व्यवहार भोग्ने महिलाहरू कैयौँ छन्। केहीले प्रतिवाद गरेर कानुन बाटो समाए पनि धेरैले ती युवतीले जस्तै सहेर बस्न बाध्य भएको पनि उनले बताएकी छन्। प्राप्त तथ्याङ्क र प्रवृत्ति हेर्ने हो भने पनि हाम्रो सार्वजनिक यातायात महिलाका लागि पूर्णतः सुरक्षित देखिँदैन। साउन 2022 देखि गत जेठ मसान्तसम्म 11 महिनामा काठमाडौँ उपत्यका सार्वजनिक स्थल तथा सार्वजनिक यातायात महिलामाथि अश्लील हरकत गर्ने, शारीरिक यौन दुर्व्यवहार गर्ने, अपशब्द बोल्ने तथा अन्य दुर्व्यवहार गर्ने आरोपमा 1936 जनालाई प्रहरीले पक्राउ गरेको थियो। तीमध्ये 76 जना विरुद्ध प्रहरीले मुद्दा नै चलाएको हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस नेता डाक्टर सुनिल शर्माले सडक, पुल, भवन वा कुनै पनि भौतिक पूर्वाधारभन्दा शिक्षित र स्वस्थ नागरिक नै राष्ट्रको सबैभन्दा ठूलो लगानी र सम्पत्ति भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै नेता शर्माले शिक्षा नै सामाजिक, आर्थिक, रोजगारी तथा समग्र विकाससँग जोडिएका अधिकांश समस्याको दीर्घकालीन समाधान भएको उल्लेख गरेका छन्। हरेक वर्ष बजेटमा ठूला घोषणा गरिए पनि आजसम्म कुनै पनि सरकारले शिक्षा, स्वास्थ्य, सिप विकास र युवा सशक्तिकरणलाई राष्ट्र निर्माण केन्द्रमा राख्न नसकेको उनको आरोप छ। राज्यले हरेक नागरिकलाई गुणस्तरीय शिक्षाको अवसर, बिरामी हुँदा सहज, सुलभ तथा आवश्यक पर्दा निःशुल्क उपचार पाउने व्यवस्था सुनिश्चित गर्नुपर्नेमा उनले जोड दिएका छन्। समृद्ध, न्यायपूर्ण, अवसरमूलक र समानतामूलक राष्ट्र निर्माणको सबैभन्दा बलियो आधार नै यही हो, डाक्टर शर्माको भनाइरहेको छ। उनले सबै कुरा एकैपटक सम्भव नभए पनि स्पष्ट लक्ष्यसहित 5 वर्ष कार्ययोजना बनाएर चरणबद्ध रूपमा काम गर्न सरकारलाई सुझाव दिएका छन्। हरेक घरका 25 वर्ष मुनिका युवालाई गुणस्तरीय प्राविधिक शिक्षाको अवसर सुनिश्चित गर्नुपर्ने, योग्य युवालाई doctor, nurse, engineer, chartered accountant, IT तथा एआई विशेषज्ञ बनाउन वातावरण सिर्जना गर्नुपर्ने र आर्थिक रूपमा कमजोर विद्यार्थीलाई सफ्ट लोन वा छात्रवृत्ति उपलब्ध गराउनुपर्ने उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राजधानी छपाई प्रकरणमा देखिएका अनियमितताका विषयमा छलफल गर्न प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति बैठक आह्वान भएको छ। समितिले सभापति भरतबहादुर खड्काले मङ्गलबार बिहान 9 बजेका लागि राजधानी छपाई प्रकरणका विषयमा छलफल गर्न बैठक बोलाएको जानकारी दिएका छन्। उनले राजधानी छपाईबारे जानकारी लिन परराष्ट्र मन्त्रालय र राजधानी विभागका अधिकारीहरूलाई बैठकमा बोलाइएको रातो पार्टीले बताएका छन्। राजधानी खरिद प्रक्रिया 10 अरब 13 करोड रुपियाँ बराबरको विवाद छ। यस विषयबारे समितिमा कुरा उठेको र उजुरी पनि परेकाले छलफलका लागि बैठक आह्वान भएको सभापछि खड्काले बताएका छन्। दर्शकवृन्द, असार 23 गते बसेको समिति बैठकमा राजधानी छपाई प्रक्रियामा भएको भ्रष्टाचार र अनियमितताको विषय उठेको थियो। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। सर्लाही मिटर ब्याज पीडितहरूले न्याय माग गर्दै जनकपुरबाट काठमाडौँतर्फ थालेको पैदल यात्रा चौथो दिन सर्लाहीको हरिवन आइपुगेको छ। हिजो महोत्तरीको बर्दिवास स्थित पञ्चधुरी माइथानबाट यात्रा सुरु गरेका उनीहरूले करिब 26 किलोमिटर दूरी पार गर्दै साँझ सर्लाहीकै लालबन्दी विश्राम गरेका थिए। आज बिहान 7 बजेदेखि पुनः यात्रा सुरु गरिएको हो। पीडितहरूले 4 दिनअघि जनकपुर धामको तरहुतिया गाछीबाट फर्जी तमसुक जलाएर नयाँ मार्चको सुरुवात गरेका थिए। सोही स्थान गत निर्वाचन अघि राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रले पहिलो चुनावी सभा आयोजना गरेको थियो। आन्दोलन सहभागीहरूको भनाइअनुसार प्रधानमन्त्री बालेन शाहले जनकपुर धामबाटै मिटर ब्याज पीडित समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गरे पनि पद सम्हालेको 100 दिन बितिसक्दा समेत आफूहरूको मागप्रति कुनै ठोस पहल नभएको गुनासो गरेका छन्।